दर्शकवृन्द, सुदूर पश्चिममा चाहिँ नि एक आपसमा चाहिँ सिस्नो हानहान गर्ने चलन रहेछ, परम्परा रहेछ।
दिन चाडपर्वको बेला सिस्नो लगाउने, सिस्नोले पोल्यो भने चाहिँ विष हट्छ भन्ने चलन छ मेन चाहिँ।
ओहो, यहाँको स्थानीयहरूसँग यति बेला मैले यही विषयमा चाहिँ सोधिरहेको छु कि यो सिस्नो हानहान गर्नुपर्ने खास यो कारण चाहिँ के होइन। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला भने चाहिँ म उपस्थित भएको छु तपाईँहरूको माझमा, म दिपेश याम्फू। दर्शकवृन्द, सुदूर पश्चिममा चाहिँ नि एक आपसमा चाहिँ सिस्नो हानहान गर्ने चलन रहेछ, परम्परा रहेछ। यति बेला म छु दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 को यो दुम्लिङमा। यहाँको स्थानीयहरूसँग यति बेला मैले यही विषयमा चाहिँ सोधिरहेको छु कि यो सिस्नो हानहान गर्नुपर्ने खास यो कारण चाहिँ के होइन, अथवा किन चाहिँ यो हानहान गरिन्छ भन्ने विषयमा यति बेला सोधिरहेको छु। साथीहरू, यो भिडियो हेर्नुहोस् है। यो देवर भाउजू एक आपसमा चाहिँ सिस्नो हानहान खेलिन्छ नि, यो चाहिँ किन हानहान गरिएको हो, यो खास केही छ यसको?
हजुर। अब देवर र भाउजू ठट्टा मजाक पनि गर्ने भए, खेल्ने भए।
खेल्ने भयो।
अनि देवरले चाहिँ भाउजूले चाहिँ देवरलाई हान्ने, देवरले चाहिँ भाउजूलाई हान्ने, अनि अरू बच्चा अरू आमा बाबुलाई पनि हान्छन्।
यो चाहिँ सधैँ वर्षै वर्षै नै हुन्छ यो?
हजुर, वर्षेनी हुन्छ यो।
अहिले पनि खेल्नुहुन्छ?
अहिले अब गाउँ गाउँमा खेलिसक्यो होला कसैले।
खेलिसक्यो होला,
हजुर, बिहानै गर्छन् यो।
बिहानै गर्छ है।
हजुर, खाना नखाँदाभन्दा अगाडि।
ए, दिउँसो त होइन,
दिउँसो होइन हजुर, दिउँसो खाना खायो भने यसको विष लाग्दैन भन्छन् हजुर।
विष लाग्दैन है।
हजुर, बिहानै चाहिँ हान्छन् तिनीहरू।
खास यो एउटा संस्कारै होला यो, होइन?
हजुर, एउटा यो संस्कारै हो सर हाम्रो।
रीतिरिवाज नै हो यो,
हजुर, रीतिरिवाज नै हो हाम्रो यो। पूर्वेकीहरू हामीभन्दा अगाडिका बुढाहरूले चाहिँ यस्तो यस्तो
यो चलन चल्ती गरी ल्याएको।
गरी ल्याएको हजुर।
ओहो, तपाईँ चाहिँ खेल्नु भएको छ कि छैन अहिलेसम्म?
मैले अगाडि त खेल्थेँ हजुर, अब आज त यहाँ आइहालेँ हजुर।
खेल्नुहुन्थ्यो हो,
उहाँ अब खेल्दै हुन्न, खेलिसक्यो होला हजुर।
घर घरमा
हजुर, आफन्त आफन्त खेल्छन् हजुर।
आफ्नो आफ्नो खेल्छ देवर भाउजू।
देवर भाउजू, किनकि अब तिनीहरूको केही ठट्टा हट्टा पनि चल्छ, अनि त्यो कारणले चाहिँ खेल्छन् हजुर।
देवर भाउजू नै चाहिँ किन? ए, खेल्छ है।
हजुर, आज त अब म यहाँ चाहिँ बिजी छु हजुर, यो काममा चाहिँ बिजी छु।
आज तपाईँ खेल्नुहुन्न?
हजुरहरूको नास्ता पानीको लागि यहाँ बिजी हुनको कारणले खेल्न सकेन सर।
आजको दिनमा चाहिँ ओहो, यो वर्षैपछि खेल्छन् है।
हजुर हजुर हजुर, वर्षैभरि हो हजुर।
हस्, हजुरको शुभ नाम?
हजुर, मेरो शुभ नाम प्रेमसिंह रोकाया हजुर।
ल दर्शक महानुभाव, यति बेला प्रेम सिंह रोकाया हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी यति बेला हामीले गरेका छौँ भने साथीहरू। ल है त, यति बेला यो सिस्नो हानान किन खेलिन्छ भन्ने विषयमा चाहिँ थोरै कुराकानी उहाँसँग पनि मैले कुरा गरेको छु होइन। यो विशेष गरी चाहिँ खाना खानुभन्दा अगाडि बिहानै चाहिँ यो खालको चाहिँ नि क्रिया चाहिँ गरिने रहेछ। विशेष गरेर अहिले भर्खरै भन्नुभयो दिउँसो चाहिँ हुँदैन रहेछ खाना खाइसकेपछि। खाना खानुभन्दा अगाडि किन चाहिँ नि यो काम चाहिँ गरिन्छ भन्ने विषयमा पनि उहाँले प्रश्न गरिसक्नु भएको छ साथीहरू। ल है त, ल है साथीहरू, यति बेला यो तपाईँहरूले देख्न सक्नुहुन्छ सिस्नो। सिस्नो आज चाहिँ विशेष गरेर देवर भाउजू यो सौका समाजको संस्कार संस्कृति अनुसार चाहिँ नि आज चाहिँ विशेष गरेर सिस्नो हानाहान खेल्ने रहेछ यो। ल हजुर नमस्कार, कता लाग्नुभयो हजुर?
नमस्कार हजुर, नमस्कार। यतैतिर हो।
यतैतिर। आज चाहिँ विशेष गरेर सिस्नो हानाहान खेल्ने दिन पनि अरे नि त,
विसु तिहार भन्छन्।
विश्व तिहार है। के छ त आज खेलिसक्नु भयो कि अथवा खेल्नु भएको छैन?
खेल्या छैन। छैन छैन।
आज खेल्नुहुन्न तपाईँ?
आजको त मजा गर्नेवाला भए मात्रै खेल्छन्, त्यस्तो खेल्दैन।
खेल्दैन। आज खाना खानुभन्दा अगाडि खेल्ने भन्ने कुरा पनि रहेछ हो।
दिउँसो 12-1 बजेदेखि
उता कि यता?
यतैतिर।
यतै
यता पनि खेल्छन् तर यता त्यति मान्दैन।
मान्दैन है।
त्यहाँ
यो खास चाहिँ तपाईँलाई कति जानकारी छ यो जुन चाहिँ सिस्नो हानाहान खेल्नुको कारण चाहिँ के हो यो?
खै यो कारण मैले पनि बुझ्न सकेको छैन।
यसको बुझ्न सकेको छैन। ल साथीहरू, तपाईँको नाम?
प्रेमसिंह ठकुरी।
तपाईँ नखेल्नु नि?
म खेल्दैन।
खेल्नुहुन्न?
खोइ भाउजू भन्ने रिस्ता पनि छैन।
छैन।
त्यही भएर।
देवर भाउजू एक आपसमा खेल्ने हो यो खास है, किनभने भाउजू भयो भनेदेखि चाहिँ तपाईँले उहाँलाई सिस्नो हान्दा भयो होइन, भाग्ने हो, त्यहीँ बस्न पाइएन, फेरि उहाँले हान्नुहुन्छ झ्याम कि झ्याम।
सिस्नो हानेर भाग्ने। फेरि कुनै दिन मौका मिल्यो भने लगाइहाल्छु।
ल हस्, हुन्छ, धेरै धेरै धन्यवाद है त। ल आज चाहिँ विशेष गरेर देवर भाउजू एक आपसमा चाहिँ नि सिस्नो हानाहान खेल्ने त्यस्तो दिन पनि हो आज चाहिँ विशेष गरेर। ठ्याक्कै त्यही समयमा छौँ यति बेला हामी। वैशाख को आज 1 गते पनि रहेको छ भनेदेखि यहाँ हाम्रो युवालाई देख्दैछौँ यहाँनिर। हेलो सर, नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, महेश महरा।
महेश महरा है। ल फोन पनि लाउँदै हुनुहुन्छ।
हजुर हजुर।
आज सिस्नो हानाहान नखेल्ने?
अहिले कोही आएको छैनन्, अब पछि खेल्ने हो।
कोही आएको छैन? तयार पार्नु भएको छ कि छैन?
छैन, अब कोही अब आएपछि।
आएपछि आज खेल्ने तयारीमा चाहिँ हुनु चाहिँ हुनुहुन्न?
हजुर। छौँ तयारी, अब चाहिँ सबै भेला भएपछि।
भेला पछि कति बेला भेला हुन्छ?
अब हुन्छन्, अब खाने बेलातिर खाने।
खाने बेलातिर हुन्छ, अहिले हुँदैन है।
अहिले हुँदैन।
यो खाना खानुभन्दा अगाडि हो कि पछाडि हुन्छ यो
बिहानै खेल्छन् खेल्नेहरू त, तर
है? ए है, ल ल हस्, धेरै धेरै धन्यवाद। ल यति बेला तयारी हुँदैछ भन्ने खालको कुरा पनि छ साथीहरू। हामी चाहिँ अलिक फौजी डाँडातिर जानुपर्ने पनि भएको छ। ल आज चाहिँ विशेष गरेर मन्दिरहरूमा चाहिँ पूजा गर्ने कार्य पनि हुने रहेछ। यहाँनिर साना बाबुले पूजा गर्दै हुनुहुन्छ। पूजा गर्नुभएको? ए ल ल हेर्नुहोस् है साथीहरू, यति बेला पूजा गर्ने काम भइरहेको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ, प्रत्येक मन्दिरमा चाहिँ नि आजको दिनमा चाहिँ पूजा गर्नुहुने रहेछ। ल है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो माथिल्लो दुम्लिङ होइन त यो, के अरे दुम्लिङ होइन त यो बेचगाउँ।
बिच गाउँ भन्छ नि यसलाई।
यति बेला यहाँ देख्न सक्नुहुनेछ छाना सबै ढुङ्गाको छाना छन् र कता कता चाहिँ हामीले कर्कट टिनको छाना देख्दैछौँ भनेदेखि पुरै छ। यो घरको यो बनावट चाहिँ एकदमै मन पऱ्यो क्या मलाई यो। ल हेर्नुहोस् त यहाँ, अनि बाटो पुरा ठक्कसँगले चाहिँ नि ढलाइ गरिएको है, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। तर टप्लिङ पनि माथि लगाइएको छ। यो विशेष गरेर कहिलेकाहीँ चुन्छ पनि क्या हो, पानी चुइन्छ भाइ?
हजुर हजुर सर, बर्सातको समयमा धेरै पानी पर्छ, त्यही भएर चुहिन्छ, त्यसको लागि चाहिँ राखेको यो।
ओहो, ए बर्सातको समय, ए पुरानो भएर त होइन नि यो,
पुरानो भएर पनि हो, धेरै पुरानो भयो होइन, त्यही भएर पनि यो चुहिन्छ।
धेरै पुरानो भयो है। अहिले नयाँ घर बनाउनु पर्यो भने ढुङ्गाको छाना लाउँछ कि अथवा कर्कटको लाउँछ?
ढुङ्गाकै छानो लाउँछन्, तर ढुङ्गाको छानो त्यो निकाल्दाखेरि धेरै टाइम लाग्छ।
धेरै टाइम लाग्छ है,
हजुर, धेरै समय लाग्छ अनि धेरै ढिलो पनि हुन्छ।
धेरै ढिलो पनि हुन्छ।
हजुर सर,
यो ढुङ्गा काट्नुपर्ने होला है,
ढुङ्गा काट्नुपर्ने, टाढा गएर यो नजिकतिर पाउँदैन, अलि टाढा जानुपर्छ, अलि माथितिर जानुपर्छ, त्यसको लागि पनि टाइम लाग्छ सर।
पाउँदैन यो ढुङ्गा। ओहो, टाइम लाग्छ है।
हजुर,
ओहो, कस्तो ढुङ्गाको छाना। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले हजुरको घर चाहिँ कुन हो?
मेरो घर चाहिँ यता यो ठ्याक्कै बिचमा।
यो बिच, यो बिचमा छ है।
हजुर सर।
आहा, कति राम्रो घर हो। त्यो पर देख्दैछौँ हामी झ्यालै झ्याल भएको काठको झ्याल।
हजुर सर, त्यो चाहिँ पुरानो घर हो।
कसको घर त्यो चाहिँ? गाई पनि छ त्यहाँ।
गाई पनि छ, त्यो कृष्ण दाईको हो।
ए है, ओहो, तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ प्रवीण बुढाथोकी सर।
बुढाथोकी। अलिकति बुढाथोकी परिवार चाहिँ यहाँ अलिकति खानदानी जस्तो हो कि जस्तो लाग्यो मलाई, भन्न मिल्छ कि मिल्दैन त्यो?
हजुर, खानदानी चाहिँ होइन सर, यहाँ चाहिँ पहिलाको त्यस्तै सेम पहिलाको जेनेरेसनसँगै मेल खाने, हजुर त्यस्तै छ।
मेल खाने। ए आज चाहिँ विशेष गरी वैशाख 1 गतेलाई तिहार पनि भन्ने रहेछ है।
हजुर सर, बिसु तिहार भन्छ यहाँको चलन अनुसार आजको दिन चाडपर्वको बेला सिस्नो लगाउने, सिस्नोले पोल्यो भने चाहिँ विष हट्छ भन्ने चलन छ।
विश्व के भन्छ? विश्व तिहार। ओहो,
मेन चाहिँ
अनि त्यो चाहिँ आज भइसक्यो कि अथवा सिस्नो हानाहान गर्ने?
सिस्नो लगाउने, हानाहान लगाउने, अनि जुन पेटमा अलि ल्वाङहरू घोप्ने होइन, त्यो चाहिँ विषहरू हट्छ, रोग व्याध लाग्दैन भन्ने त्यो सोच चाहिँ छ, परम्परागत सोच चाहिँ रीति।
त्यो परम्परा छ। ए त्यो रीतिथिति परम्परा त्यो चलिआएको त्यो छ।
हजुर सर, चलिआएको चलन हो सर।
के छ त अनि आज त्यो तयारीमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? यो चाहिँ विशेष गरेर चाहिँ कसले कसले हान्ने हो यो सिस्नो चाहिँ?
हस् छ सर, जसले हान्दा नि हुन्छ, जसले नि हान्दा नि हुन्छ, तर पोल्यो भने चाहिँ अलि शरीरमा डाम्यो भने चाहिँ अलि त्यो चाहिँ पुरानो रोगहरू चाहिँ हट्छ भन्ने चाहिँ सोच चाहिँ राख्छन्।
जसले हान्दा नि आज साथीहरूले मलाई पनि हाने क्या, यहाँ अलिकति यहाँ डाबर पनि छ होइन, ख्याल ख्यालमै यसो डेमोको रूपमा हाने क्या, यहाँ निकै चिलो क्या यो।
हजुर सर। हजुर। हजुर।
भनेपछि के हुन्छ आज?
आज चाहिँ त्यस्तो विशेष चाहिँ के हुँदैन सर, तर किनकि त्यो चाहिँ चाडपर्वको चलिचलन अनुसार त्यो चाहिँ शुभ शुभ मानिने गरिन्छ।
त्यति भयो, शुभ मानिन्छ।
हजुर सर।
भनेपछि बिहान मलाई बिहानै हाने सिस्नुले शुभ भयो आज।
हजुर सर।
अनि विष पनि लाग्दैन, सर्पको विष लाग्दैन के भन्ने पनि रहेछ नि त।
सर, त्यो पनि म सोच चाहिँ विष लाग्दैन भन्ने आजको सोच चाहिँ आजको चलन चल्ती अनुसार यो चाहिँ सर्पले टोक्यो भने आजको दिनमा अनि सिस्नोले डाम्यो भने चाहिँ त्यो रोगहरू चाहिँ लाग्दैन भन्ने सोच्छन् परम्पराको चलिचलन अनुसार।
सर्पले टोक्यो भनेदेखि विष लाग्दैन। ए, रोगहरू लाग्दैन, त्यो परम्परा रहेछ। ए, के छ आज सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
आज सोचिन्छ सर, आज गाउँको सबैलाई सिस्नो पनि लगाइन्छ सर, किनकि चलन चल्ती अनुसार त्यो सबै लगाउनु पर्छ।
सोचिन्छ, चलन चल्ती हो,
अनि ह्याप्पी न्यु इयरको पनि बधाई पनि दिइन्छ सर।
बधाई दिनु पर्ने पनि। कति बेला हुन्छ त्यो? के चाहिँ त्यसै यसै प्लान भन्ने छ कि छैन?
अब एकैछिनमा हुन्छ, किनकि त्यो पूजासुजा घरमा चाडपर्व स्टार्ट हुने बेला चाहिँ त्यो चाहिँ लगाइन्छ विशेष।
पूजा कति ठ्याक्कै कति बजीसम्ममा सकिन्छ?
अब सकिन्छ भने त्यो त ग्यारेन्टी चाहिँ फिक्स टाइम चाहिँ हुँदैन सर।
10-12सम्ममा सकिन्छ।
10-12सम्म सकिन्छ होला।
त्यस पछाडि चाहिँ कहीँ कहीँ ठट्टाको हिसाबमा पनि यो लाउने गरिन्छ होइन, त्यो परम्परा छँदैछ होइन, ठट्टाको रूपमा पनि।
त्यसमा जहाँ लाउने गरिन्छ। हजुर सर। हजुर।
जस्तो हामी होली खेल्छौँ नि, होली खेल्दाखेरि चाहिँ होली जस्तै होइन, खेल्न त खेल्नुहुन्छ आज, हामीले हेर्न पाउँछ कि पाउँदैन?
हजुर, होली जस्तै लगभग सेम। हजुर। खेलिन्छ सर, पाइन्छ सर, पाइन्छ।
पाइन्छ है।
हजुर सर।
ओहो, ल
तपाईँहरू नजिक भएपछि 100% पाउनुहुन्छ सर।
पाइन्छ है।
हजुर सर।
हामीले सामाजिक सञ्जालमा कता कता देखेका हुन्थ्यौँ क्या यो सिस्नो लाउने परम्परा चाहिँ, तर वास्तवमा आज यही ठाउँमा आइएछ।
हजुर। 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 हजुर सर, किनकि यो पहिलादेखि मलाई चाहिँ अलिअलि याद छ, किनकि पछि चाहिँ पढ्नतिर काठमाडौँतिर गयो, उता सदरमुकामतिर गयो होइन। पहिला म सानो सानो हुँदाखेरि चाहिँ यो 1 गतेको तिहार, वैशाख 1 गतेको चाडपर्वमा चाहिँ घरमै बिहानै उठेर हातमा नधोइकन आमा बुवाले या कुनै मजा खेल्नेहरू साथीहरू हुन्छ नि, बिहानै आएर ओछ्यानमा नै सिस्नो पोल्थ्यो क्या।
आम्मा,
मलाई अलिअलि याद छ त्यो चाहिँ पहिला चाहिँ, किनकि मजाको रूपमा त्यो चाहिँ विष हट्छ भन्ने सोचेर होइन, त्यो चाहिँ बिहानै सिस्नो पोल्ने गर्थ्यो।
पहिला हट्छ भनेर। ए
अनि एउटा ल्वाङ भन्ने ल्वाङ छ, त्यसले चाहिँ पेटमा गोप्ने, त्यो चाहिँ पेटको रोगहरू हट्छ, लाग्दैन, कहिले पनि लाग्दैन भन्ने सोचले त्यो पहिला चाहिँ अलिअलि याद छ।
ए ए
आजभोलि चाहिँ 1-2 वर्ष भइसक्यो खासै गरिरहेको छैन, किनकि मान्छेहरू कम छन्, मजाक ठट्टा ख्याल ठट्टा गर्ने साथीहरू पनि टाढा टाढा भइसक्यो, त्यही भएर पनि होला।
त्यो अनुभव गर्नु कम छन् है, टाढा टाढा छन् होइन। तर विशेष गरेर चाहिँ यो देवर र भाउजू एक आपसमा चाहिँ यो सिस्नो लाउने भन्ने पनि रहेछ नि त,
त्यो पनि रहेछ सर।
त्यो पनि छ है।
हजुर।
पहिला पहिलाको त्यो चलन चाहिँ त्यो पनि रहेछ होइन।
त्यो चाहिँ मेन चाहिँ देवर र भाउजू बिचको जुन सिस्नो पोल्ने भन्छ नि, त्यो नराम्रो भावनालाई चाहिँ हटोस् हटोस् अनि राम्रो के अरे राम्रो विचार, राम्रो भावना, राम्रो सत्कार भन्ने चाहिँ सुरु होस् भन्ने सोचले हो कि जस्तो मलाई लाग्छ।
ए यस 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 यस। धेरै धेरै धन्यवाद। आजको यो सिस्नो हान्ने जुन चाहिँ छ यो विषयमा पनि भाइले हामीलाई चाहिँ जानकारी दिनुभएको छ।
हजुर सर, धन्यवाद।
धेरै धेरै धन्यवाद है त।
हजुर, नमस्कार।
हस्, thank you so मच. ल साथीहरू, यति बेला हामी ठ्याक्कै यो बिच गाउँमा छौँ, यो दुम्लिङको बिच गाउँमा छौँ। यो बुढो मलाई देखाइरह्यौँ जस्तो लागिराखेको छ, किनभने यति दामी देखिएको छ बिहानैको यो पारिलो घामले चाहिँ नै यति बेला हामीलाई यो घरलाई देखाउन पनि निकै राम्रो देखिएको छ साथीहरू। यहाँ तलतिर भने चाहिँ प्रहरी रहेको छ, अस्थायी प्रहरी बेस सायद होला होइन, पोस्ट छ।
पोस्ट।
अनि यहाँ तलतिर सशस्त्र छ भनेदेखि यहाँ माथि चाहिँ नेपाल आर्मी छ साथीहरू। र यहाँको चाहिँ नै यो पहिलादेखि नै ढुङ्गाको छाना लगाउने चलन रहेछ। यो ढुङ्गाको छानालाई यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है त। यो च्याङ्रा हो हजुर यो। आम्मामा कतिको छ त हौ, बाफ्रे बाफ्रे बाफ्रे, ओ my God.
यसले त लास्ट
यो कहाँ लाउनुको लागि यो हो?
तपाईँको लागि हो।
ओहो, यो त गतिलो छ त। आम्मामा, ल भनेपछि अलिकति एउटा फोटो।
खान्छ होला हौ यसले।
ओहो, यसले है दौडेपछि यो त तुफान दौडिने रहेछ नि त होइन?
तेल निकाल्यो आज त। हात छुट्यो भने त तपाईँको जान्छ।
जान्छ, गएको गएकै हो,
उठाल्छ।
खसी हो।
कहाँ त्यसरी नउठा,
कति कति केजी छ हजुर? आम्मामा, ओहो, यो त
आफ्नो
ल, यो कहाँदेखि ल्याउनु भयो हजुर? यो
यो उता पल्लो गाउँ खुल्चिमदार भन्ने।
पल्लो गाउँदेखि? ओहो, अँ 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 त्यहाँदेखि।
तपाईँले फुर्जी डाँडा जान्छ नि, त्यहाँबाट एउटा घर देखिन्छ उतातिर, हो त्यहाँनिर।
1 घन्टाको बाटो भएर।
बाफ्रे बाफ्रे बाफ्रे। ल च्याङ्रा आइसकेको छ साथीहरू। विशेष गरेर चाहिँ नि यो चाहिँ यो श्रमदाताहरूको लागि चाहिँ नि आज नयाँ वर्षको लागि भन्ने खालको कुरा छ। ल उहाँहरूले यति बेला यो सहयोग गरिराख्नु भएको छ। यति बेला उहाँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। ल हस्, thank you so much. यहाँको गाउँ तपाईँहरूले देख्न सक्नुहुनेछ। गाउँको घरहरू यसरी पुरै गाराका हुन्छन्। गारो पनि फेरि एकदमै सुक्खा गारो हुन्छ है, यो चाहिँ सुक्खा गारो हुन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। छाना यस्तो हुन्छ, छाना पुरै ढुङ्गाको हुन्छ यो चाहिँ छाना। यस्तो हेर्नुहोस् त, छानाको ढुङ्गा। अनि गाउँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हिँड्ने ठाउँ यसरी दामी बनाउनु भएको छ उहाँहरूले। ल हेर्नुहोस् त, ल यस्तो छ है त। दर्शकवृन्द, हामी यति बेला यो दुम्लिङको बीच गाउँमा छौँ र तपाईँहरूलाई यहाँको गतिविधिहरू, यहाँका घरको दृश्यहरू र यहाँको चालचलनको बारेमा तपाईँहरूलाई थोरै जानकारी पनि यति बेला मैले गरिरहेको छु भनेदेखि यो घर यसरी ढुङ्गाले चाहिँ नि पुरै छ भने यसरी यो घरको वरिपरि चाहिँ बुनेर चाहिँ राखिएको छ, पार्टिसन गरिएको छ। दाउरा यसरी खोजेर राख्नु हुँदो रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ दाउरा। आम्मा, ल हेर्नुहोस् त साथीहरू, बिच गाउँमा घर त यो त दरबारै हो नि है। हेर्नुहोस् त कस्तो दामी यो घर बनाउनु भएको छ। घर हेर्नुहोस् त, ल घर तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला। यो चाहिँ नि बिच गाउँमा रहेको छ। यो कस्तो घर बनाउनु भएको छ हेर्नुहोस् त ल। ओहो ल, र विशेष गरेर चाहिँ यतातिर चाहिँ यो ढुङ्गाको छाना त लगाएको हामीले तपाईँहरूलाई देखाइसक्यौँ भनेदेखि यो ठाउँ ठाउँमा चाहिँ यस्ता गेटहरू पनि उहाँहरूले चाहिँ लाउनु हुँदो रहेछ है। र यहाँ भन्नुभएको छ यो गेटमा चाहिँ धन्यवाद ब्यास गाउँपालिका वडा नम्बर 2 भनेर लेखिनु भएको छ होइन। यस्तो चाहिँ नै उहाँहरूको चाहिँ नै लाउने चलन रहेछ। यो पुरै छ, पर पनि छ, तल पनि छ होइन। र विशेष गरेर चाहिँ यति बेला गहुँ भक्काभक पाक्दैछ गहुँ। यति बेला गहुँ पाक्ने छ, मङ्सिर लागिरहेको छ गहुँको। तपाईँहरूले देख्न सक्नुहुन्छ भने पारिपट्टि भारत भइहाल्यो, इन्डिया सिरिरिरिरिरिरि बाटो छ, कालोपत्रे छ है। वारपट्टि चाहिँ यस्तो छ। तर यो घर अहिले भर्खरै तपाईँहरूलाई देखाएर भयङ्कर ठुलो घर छ यो है त, निकै नै ठुलो खर्चमा बनाइएको छ। र यो बिच गाउँ भने तल्लो दुम्लिङ चाहिँ यो है साथीहरू। सुरुमा हर्क साम्पाङज्यूलाई स्वागत गरिएको स्थान यही ठाउँ हो, यहाँ नै स्वागत गरिएको थियो। यो चाहिँ तल्लो दुम्लिङ। विशेष गरेर यहाँ चाहिँ धेरै पीडित चाहिँ महाकालीमा झरेर चाहिँ खस्नुभएका, मर्नुभएका चाहिँ प्रायः त्यहाँ धेरै छ भन्ने खालको कुरा पनि बुझ्यौँ। ल यस्तो 4G डाँडा जानको लागि चाहिँ नि यस्तो बाटो हिँड्नुपर्छ। हेर्नुहोस् है, यो 4G डाँडा जानको लागि चाहिँ नि यस्तो बाटो हिँड्नुपर्छ, पर निकै पर जानुपर्छ। अब यो डिल दुई तिनवटा डिल चाहिँ डाँडो कटेर जानुपर्ने छ। यहाँको स्थानीयको भनाइअनुसार चाहिँ 4G डाँडा पनि भन्दो रहेछ, तर कहिलेकाहीँ त 1G पनि चल्दैन र धार पनि भन्ने रहेछ यो। अहिले ठ्याक्कै एउटा भिडियो अपलोड गर्नको लागि म त्यस स्थानतर्फ जाँदैछु र आज 1 गते पनि रहेको छ भनेदेखि ल है त हजुर,